Hello, welcome to my YouTube channel Saugat Rai vlog. YouTube च्यानललाई माया गरिदिनु होला, यहाँहरूलाई धन्यवाद। Welcome to my YouTube channel. आज तपाईहरुलाई म यहाँ देखाउने छु हाम्रो श्रमदान गरेर बनाएको धरानको श्रम संस्कृति पार्क। तपाईहरुलाई म देखाउने छु, हेर्दै जानुहोला। त्यहाँ भएको जतिले कमेन्ट, सेयर, लाइक, सब्सक्राइब गर्नुहोला। चाहिँ अब म प्रवेश गरेँ श्रम संस्कृति पार्कमा। हाम्रो धरानका मेयर हर्क साम्पाङ राईज्यूले बनाउनु भएका श्रम संस्कृति पार्क म पस्दैछु। मेरो एकजना साथी, सहयोगी साथी हुनुहुन्छ, उहाँसँग हामी जाँदैछौँ। तपाईहरुलाई म देखाउनेछु यहाँ श्रम संस्कृति पार्कको संस्कृति पार्क। यहाँ हामी पसौँला। टिकट काउन्टर भन्छ, सरी त्यसको लागि हामी चाहिँ के छ र, धन्यवाद। उहाँहरू टिकट बनायो काटिने यहाँ एकजना दिदी हुनुहुन्छ। अनि यहाँ हाम्रो बसी बसाइ छ सबैजनाको। यहाँ मादल बजाएर चाहिँ ल रमाइलो गरिरहनु भएको छ हाम्रो दिदीहरू दाइहरू सबैजनालाई welcome भन्न चाहे। यहाँ चाहिँ आइपुग्यौँ हामी श्रम संस्कृति पार्क। यहाँ जाँदैछौँ हामी। अब देखाउनेछु म तपाईँहरूलाई कस्तो लाग्यो, कमेन्ट गरिदिनु होला। हाम्रो श्रम संस्कृति पार्कलाई कहाँ कहाँदेखि हेर्नु हुँदैछ कमेन्ट पनि गरिदिनु होला। म यहाँ तपाईँहरूलाई पुरा देखाउने छु आज। यहाँदेखि धेरै माथि छ। यहाँ श्रम संस्कृति पार्क धेरै राम्रो बनाएको छ, अझै बनाउने क्रम जारी नै रहेछ। यहाँ हेर्नु होला, यहाँ श्रम संस्कृति यहाँ जे होस् ठाउँ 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 छ। यो चाहिँ भएर श्रम संस्कृति पार्कको यहाँ मान्छेहरू यहाँ बसेका छन्। टिकटकरहरू हुनुहुन्छ हाम्रो टिकटकर दिदीहरू। हेलो बाजे, बोल्नुहुन्न क्या यो बाजे त? हो, हाम्रो भ्लगमा उहाँ दिदीहरूले हेलो हाई गरिदिनु भएको छ, हेरिदिनु होला। ल यहाँ हाम्रो एकजना गोडमेल लगाइदिइरहनु भएको रहेछ। यो चाहिँ हामी जमानामा ऊ जमानामा बोक्थ्यौँ जस्तो लाग्छ, भन्नु पनि अलिक मिलेन। त्यही पनि हाम्रो बाजे पुर्खाहरूले बाउबाजेहरूले यसरी नै यहाँ धरानबाट चाहिँ नुन बोकेर पुऱ्याउँथे अरे। जहाँ चाहिँ हाम्रो पहाडतिर त्यो बेला यातायात साधनको सुविधा थिएन। सो त्यसैले अब म चाहिँ यस्तो देखाउनु चाहेँ के भने यो धाकर भन्छ यसलाई। धाकर चाहिँ यहाँ तकमा लगाएर बिसाएको छ यो। अनि सो म देखाउने छु। यहाँ पनि छ डारो पुन्यु सबै लगाएर थालाहरू लगाएर बनाइदिनु भएको छ यहाँ। यसरी चाहिँ बोकेर यहाँदेखि अहिले मानौँ यसरी बोकेर चाहिँ यो सयौँ पहाडहरू चाहिँ यस्ता पहाडहरू छिचोल्दै आफ्नो गाउँठाउँ पुऱ्याउँथे अरे। भोजपुर, सङ्खुवासभा होइन, अब खोटाङसम्म चाहिँ पुऱ्याउँथे अरे। तर अब अहिले चाहिँ यातायात साधनको सुविधा भएकोले यहाँ चाहिँ धेरै राम्रो छ यस्ता हाम्रो पहाडतिर। त्यही भएर यो चाहिँ यो देखाउनु खोजेको छ, संस्कृति आफ्नो झल्काउनु खोजेका छन् भने पुराना इतिहासलाई देखाउनु खोजेका छन्। यहाँ हाम्रो धरान चाहिँ यसरी भए भनेर यहाँदेखिको धेरै थिए। अब म तपाईँहरूलाई यहाँ देखाइसकेँ, अझै तल देखाउनु बाँकी छ। हाम्रो यहाँ नगर प्रहरी बहिनी पनि यहाँ सुरक्षाको लागि बस्नु भएको छ, उहाँलाई नमस्ते गरिदिनु भएको छ, हाम्रो हेरिदिनु होला। म तपाईँहरूलाई अझै देखाउने नै छु, यहाँ हेर्दै रहनु होला।